तमाम इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। सबभन्दा पहिला म तपाईँहरूलाई हेरिरहेको छु, इलामलाई त हेरेको धेरै भयो, आज आम्ने सामने भएर तपाईँलाई हेरिरहँदाखेरि तपाईँहरूको आँखामा बडो गजबको चमक छ। सबैको आँखा एकै किसिमको छ, के होला त कसो होला भनेर उत्साह छ, बडो उत्साहजनक आँखाले तपाईँहरू हेरिरहनु भएको छ। अब त्यो उत्साह यो टिभीमा मोबाइलमा देखाए मान्छे कस्तो रहेछ हेरौँ भन्ने मात्र पनि हुनसक्छ, त्यो उत्साह के भन्दो रहेछ सुनौ न त भन्ने पनि हुनसक्छ, र त्यो उत्साह यसपटक त इलाममा पुरानो होइन नयाँ घन्टी बजाउने हो भन्ने पनि हुनसक्छ। तर त्यो आँखामा काहीँ न काहीँ केही न केही त लुकेकै छ। म सबैमा त्यही देखिरहेको छु। इलाममा के भयो भन्ने कुरा मैले बताइराख्नै पर्दैन, लामो समय तपाईँले नै महसुस गर्नुभएको छ। मैले यहाँ उभिएर कुनै नेतालाई कुनै पार्टीलाई गाली गर्नै पर्दैन, मलाई त्यो रहर पनि छैन। सङ्घ सरकारमा भएर काम गरेर काम नै बोलोस् भनेर यो 1.5 महिनामा केही काम यहाँहरूले देखि पनि सक्नुभएको छ, केही सङ्केत यहाँले देखिसक्नु भएको छ। चाहे श्रम मन्त्रीले गरेको काम होस्, शिक्षा मन्त्रीले गरेको काम होस्, खेलकुद मन्त्रीले गरेको काम होस् र गृहमन्त्रीका रूपमा मैले सुरुवात गरेका केही कामहरू हुन्। तिनले आफै बोल्छन् भनेर मैले धेरै बोल्नु पर्दैन भन्ने सोचेको छु। तर म यहाँ केही सामान्य कुरा सम्झाउन मात्र आएको हुँ। आज हामी हाम्रा छोराछोरीलाई हुर्काएर बढाएर पढाउन या काम गराउन विभिन्न देशमा पठाइरहेका छौँ। किन पठाइरहेका छौँ भने ती देशहरू विकसित छन्, त्यहाँ आम्दानी राम्रो हुन्छ, त्यहाँ काम गर्ने मानिसहरू चाहिएको छ, त्यहाँका मानिसहरूको जीवनस्तर अलिकति माथि उठेको हुनाले अलिकति गाह्रो अप्ठ्यारो काम गर्नका लागि विभिन्न देशका मान्छेहरू जान्छन्। विशेष गरेर विकास हुन बाँकी रहेका देशहरू, अलिकति अस्थिरता भएका देशका मानिसहरू जान्छन्, काम गर्छन्। हाम्रा देशका मानिसहरू पनि ती विभिन्न विकसित देशमा गएर काम गर्छन्, श्रम गर्छन्, दुःख गर्छन्, पसिना बगाउँछन् र त्यहाँबाट कमाएको पैसा देशमा पठाउँछन्, देश चलाएका छन्, घर चलाएका छन्, गाउँ चलाएका छन्। तर तपाईँ हामीले एउटा कुरा सोच्न सकेनौँ, हामीले आफ्ना छोराछोरी पठाएको ती देशहरू, यदि ती देशका नेताहरू र ती देशका जनताहरूले पनि, ती देशका नागरिकले कुनै बेलामा यो नेता त मेरो बाउको बाजेको पालादेखिको नेता हो, यो पार्टी त मेरो बाउ बाजेको पाली बेलाको पार्टी हो भनेर त्यसले जतिसुकै भ्रष्टाचार गरे पनि, त्यसले बाटो बनाइदिन्छु भनेर त्यही बाटो कुरेलम ठोकेर गएको भए तापनि, लटरम्मै कपाल हुँदाखेरि बाटो चिल्लो बनाइदिन्छु भनेको मान्छेहरूको टाउको चिल्लो भइसक्यो, तर बाटो कहिले चिल्लो भएन। त्यो देशका मान्छेहरूले त्यसैलाई त्यही पार्टी मेरै पार्टी हो, मैले भोट हालिहालेँ एकचोटि, कहाँ हाल्नु, हातै त्यहीँ जान्छ बाबु, आँखै त्यहीँ जान्छ भनेर भोट हालिदिएको भए तिनीहरूको देशको गति पनि हाम्रै देशको जस्तो हुन्थ्यो। तर त्यहाँका जनताले त्यसो गरेनन्। बाउको पार्टी बाजेको पार्टी होइन, बाउ बाजेसँग दसैँमा टिका लगाए, दिदीबहिनीसँग तिहारमा टिका लगाए, भोज भतेर खाए, बसे। तर भोट हाल्ने बेलामा त बाउले जे भन्यो त्यही, आमाले जे भन्यो त्यही, या छोरोले जे भन्यो त्यही मानेनन्। विवेकको प्रयोग गरे। राम्रो नेता जो हो त्यसैलाई भोट हाले, पार्टी पनि हेरेनन्, चिन्ह पनि हेरेनन्, यो ठिक छ कि छैन भन्ने कुरा हेरे, ठिक छ भनेपछि भोट हाले। एकचोटि भोट बदलेका कारणले तिनीहरूको देश बदलियो, तिनीहरूको भाग्य बदलियो, हाम्रो बदलिएको छैन। अहिले पछिल्लो परिवर्तनको 30 वर्षसम्म हामीले के गर्यौँ? हामीले त्यही भोट हालिरह्यौँ। किन फेरिन्छ हाम्रो बाटो? किनकि फेरिँदैन। हामी फेरिएकै छैनौँ, हामी फेरिएकै छैनौँ। नयाँ आएका यहाँ कहाँ हुन् र कसैले स्याल हुनलाई लगाइन्छ, यति लगेर उति लग्यो, यसो गरेर उसो गर्यो, नयाँ पनि त्यस्तै हुन् भनेर एउटाले आएर कानमा फुक्दिन्छ, हो त्यस्तै हो त्यस्तै हो भन्छौँ फेरि। किनकि उनलाई थाहा छ चुनाव मुखमा आएको छ, अलिकति हल्ला गराएर यिनीहरूलाई रोकेन भने त यिनले हामीलाई 84मा हाम्रो 84 गर्छन् भन्ने उनलाई थाहा छ र तपाईँलाई भ्रम बेच्छन्, बिहान बिहानै भ्रम छाप्छन्, बिहान बिहानै भ्रम सुनाउँछन्, बिहान बिहानै साँझ साँझै भ्रम देखाउँछन्। अब पत्याउने नपत्याउने जिम्मा तपाईँको। यतिका वर्ष पत्याउनु भएको छ निरन्तर रूपमा यो गरिदिन्छु र त्यो गरिदिन्छु भन्ने दलहरूलाई तपाईँले हेरिरहनु भएको छ। पाउनुभयो के मैले भन्नु पर्दैन, म यहाँ हिसाब लिन आएको होइन, तपाईँ आफ्नै वरपर हेर्नुहोला, त्यो हिसाब तपाईँले राख्नु भएको छ होला। कुनै दिन तपाईँसँग घरबार बेचेर पैसा भएन भने या तपाईँको राम्रो आम्दानी छैन भने आफ्ना मुटुका ढुकढुकी छोराछोरीहरूलाई युवा अवस्थामा विदेश पठाएर त्यहाँबाट आएको पैसा तपाईँको खातामा आएको छैन, तपाईँको घरमा छिरेको छैन भने तपाईँका छोराछोरीले न मिठो खान पाउँछन्, न राम्रो विद्यालय पढ्न पाउँछन्, उपचार पनि गर्न पाउँदैनन्। तपाईँलाई राम्रोसँग थाहा छ यो अवस्था कसरी सृजना भयो। हामीले एकपटक यसलाई मूल्याङ्कन गऱ्यौँ, हामीले एकपटक यसलाई फर्केर हेऱ्यौँ भने समाधान त्यहीँनिर छ। पछिल्लो समयको सदनलाई हेर्नुहोला।
नेपालको संसदीय इतिहासमा नेपालको सदनलाई त्यति धेरै मान्छेले चासोको साथ कहिल्यै हेरिएको थिएन। यो मैले भनेको होइन, यो विभिन्न अध्ययनहरूले बताएको छ कि सदनमा यस्तो पनि हुँदो रहेछ, ओहो यसरी पनि बोल्ने रहेछ, कानुन बनाउँदा कानुनका दफा दफा पल्टाएर यो किन, यो के कारणले किन गर्यो, यसो गर्न पाइँदैन, खबरदार भन्ने मान्छे पनि हुँदा रहेछन् भन्ने कुरा यसपटक मान्छेले थाहा पाए। कतिजनाबाट? जम्मा 21 जनाबाट। कति समयमा? 21 वर्षमा होइन, जम्मा 4-5 महिनाको तयारीमा। 4-5 महिनाको तयारीमा एउटा दल खडा भयो र त्यसले 101 होनहार मान्छेहरूलाई लिएर गयो। चिन्नु त तपाईँहरूले आज देखिएका साथीहरूलाई कयौँलाई चिन्नु भएको थिएन, टेलिभिजनमा देखिएको भएर मलाई चिन्नु भएको थियो होला, तर कयौँ साथीहरूले चिन्नु भएको थिएन, काहीँ कतै केही देखिनु भएको थियो होला। समानुपातिक रूपमा पनि समानुपातिक उम्मेदवार पनि होनहार हुनुपर्छ भन्ने कुरा कतिलाई थाहा थिएन होला। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका साथीहरूलाई आज तपाईँ हेर्नुहोस्, तिनीहरूले इतिहास रचेका छन्। इतिहास पढ्ने रट्ने हो कि इतिहास रचना गर्ने हो, त्यो हाम्रो हातमा हुन्छ। त्यो आँट नगरेको भए होइन, ठिकै छ, मेरो जागिर चलेकै छ, टेलिभिजन चलेकै छ, कार्यक्रम चकाचक छँदैछ, जहाँ जहाँ नि वाहवाही पाएकै छु, बालकदेखि वृद्धसम्म नै रवि दाई भनेकै छन्, हजुरबाले कोही रवि दाई, सानो बालक पनि रवि दाई भएकै थिए, के बिग्रिएको थियो र? चलेकै थियो, राम्रै थियो, यति धेरै गाली गलोज खानुपर्ने थिएन, यत्र आक्रमणहरू सुन्नुपर्ने थिएन, यति धेरै घेराबन्दीको सामना गर्नुपर्ने थिएन, यति धेरै चरित्र हत्या सुन्नुपर्ने थिएन, यसरी खेदेको हेर्नुपर्ने थिएन, के थियो र? राम्रै चलेको थियो। तर हामीलाई स्वीकार्य भएन। हामी केही साथीहरू मिलेर भन्यौँ, यो त ठुलो ठुलो हेरेर बस्नु हुँदैन, देश लुटिएको हेरेर बस्नु भनेको त्यस्तो अवस्था सिर्जना हुनु भनेको हामी पनि त्यो लुटमा सहभागी भएको हो भन्ने लागेर हामीले आँट गऱ्यौँ। आँट गरे हुने रहेछ। हामीले आँट गर्दा हामीसँग के थियो र? केही पनि थिएन। जनताको आश थियो, जनताले न्याय गर्छन्, जनताले बुझेका छन्, आम मान्छेले बुझेका छन्, उनीहरूले परिवर्तन चाहेका छन् भनेर हामीले सुरुवात गऱ्यौँ। म चितवन गएँ। चितवनमा जाँदा चितवनका घर घरमा पुगेँ, चोक चोकमा पुगेँ, बस्ती बस्तीमा पुगेँ, हरेक नागरिकलाई गएर भने कि हामी केही काम गर्न सक्छौँ। चितवनका जनताले आशीर्वाद दिए, चितवनको जनताले परिवर्तन हुन सक्छ भन्ने कुराको एउटा माहौल सृजना गरे र त्यहाँबाट सुरु भएको माहौलले देशभरिबाट हामीलाई 5 महिनाको अवधिमा लगभग 12 लाख भोट प्राप्त भयो। यही ठाउँबाट पनि हामीलाई समानुपातिक या प्रत्यक्षमा काहीँ न काहीँ घन्टीमा भोट गएको छ। तपाईँले बिउ हिजै रोपिसक्नु भएको, आज रोपेको होइन, हिजो तपाईँले रोपेको बिउ हो त्यो, र जनताले विश्वास गरे, अर्थात् कोसिस गरे हुने रहेछ। म पुराना राजनीतिक दलहरूको आलोचना गर्न आएको होइन, म ती पुराना दलहरूले राजनीतिक परिवर्तनका लागि दिनुभएको योगदानको सम्मान गर्न चाहन्छु। विभिन्न कालखण्डमा त्यहाँ त्यस दलका 101 नेताहरू थिए इतिहासमा, तिनै नेताहरूको विरासत, तिनै नेताहरूको स्वाभिमान, तिनै नेताहरूको इमान्दारिताले देशमा नयाँ कयौँ परिवर्तनहरू भए। तर आज जुन अवस्थामा पुराना राजनीतिक दलका नेतृत्वले मुलुकलाई पुर्याए, के त्यसको भारी पनि, त्यसको जिम्मेवारी पनि कुनै दिन तपाईँले सदस्यताको चिट काटेको भरमा तपाईँले बोकिदिनु पर्ने हो? सयौँ अलपत्र ठेक्का पट्टाहरूमा कमिसन खाएको, वाइट बडीदेखि लिएर टेरामक्सम्म घुस खाएको जिम्मा तपाईँले भोट हालेर लिइदिनु पर्ने हो? त्यो तपाईँ यी सबै भ्रष्टाचारहरूको काण्डको जिम्मा लिनुहुन्छ भोट हालेर पुराना राजनीतिक दललाई? तपाईँ लिनुहुन्छ भने बाटो यस्तै हुन्छ, अस्पताल त्यस्तै हुन्छ, शिक्षा त्यस्तै हो। पैसा भए छोरछोरी पढाउनुहोस्, नभए नपढाउनुहोस्, पैसा भए बाँच्नुहोस्, पैसा नभए नबाँच्नुहोस्। हामीले यसको परिवर्तन खोजेका हौँ। हामी यहाँ आएर भनिरहनु पर्ने, कराउनु पर्ने कुरा नै होइन, तपाईँहरूले बुझ्नुभएको कुरा हो। तर थाहा छैन चुनावको 5-7 दिनभित्र अथवा चुनावको अन्तिम दिन हामीलाई कुन बिर्सने रोगले सताउँछ कुन्ने थाहा छैन, भोट त त्यतैतिर जान्छ। यसपटक त्यस्तो नहोस्। म कसैको आलोचना गर्न चाहन्न। तपाईँ नेपाली काङ्ग्रेसमा लागेको वर्षौँ भयो, नेपाली काङ्ग्रेसलाई तपाईँले एकदमै माया गर्नुभएको हो, नेपाली काङ्ग्रेसको बीपीको आदर्शलाई बाट प्रभावित भएर काङ्ग्रेस हुनुभएको र काङ्ग्रेस छोड्नै मन छैन, बीपीको काङ्ग्रेस कसरी छोड्नुहोस् जे भए पनि भन्ने तपाईँलाई लागेको छ भने म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु। तपाईँ पुष्पलालको कम्युनिस्ट पार्टीको वफादार सिपाही भएर कम्युनिस्ट पार्टीमा लागिरहनु भएको छ, त्यो वफादारिता, त्यो इमान्दारिताको पुजारी भएर तपाईँ आजसम्म पनि छोड्न नसक्ने अवस्थामा पुग्नु भएको छ भने म तपाईँलाई एउटै कुरा मात्र भन्न सक्छु। यदि तपाईँ बीपीको काङ्ग्रेसलाई जोगाउन चाहनुहुन्छ, पुष्पलालको कम्युनिस्ट पार्टीलाई जोगाउन चाहनुहुन्छ भने आफूले माया गरेको त्यो पार्टीलाई केही समयका लागि प्रतिपक्षमा राखिदिनुहोस्। उनीहरू सप्रन छन्, सक्रिय छन् भने उनलाई फर्केर फेरि भोट हाल्नु होला अर्को चुनावमा, 84मा होइन, 84 पछिको चुनावमा। 84मा त हामीलाई मौका दिनुपर्छ। हामी एकपटक 30औँ वर्ष होइन, हामी अहिले उपचुनावमा थप शक्ति लिएर जान चाहन्छौँ र 84 को चुनावमा एकपटक आफ्नो नेतृत्वको सरकार चलाउन चाहन्छौँ। हामीले सकेनौँ भने हामीलाई यहाँ छिर्न नदिनु होला, घन्टी निषेधित क्षेत्र घोषणा गरिदिनु होला। म आजै भनिरहेको छु, पुरानो दलले जस्तो तपाईँले आफूले भोट हालेको, आफूले सदस्यता लिएको आफ्नो छोरालाई नातिलाई ट्रान्सफर गर्न पर्दैन। हामी राजतन्त्रमा विश्वास गर्दैनौँ। तपाईँले ट्रान्सफर गर्ने विषय होइन, यो कुनै सत्ता दिने या कुनै राजमुकुट दिने कुरा होइन। भोट हाल्ने अधिकार जनताको, हरेक नागरिकको आफ्नो। बाउले छोरालाई, छोराले उसको छोरालाई, उसको छोराले उसका छोराछोरीलाई दिने यो चलन हामीले बन्द गर्न सकेनौँ भने देश परिवर्तन हुन सक्दैन। तर त्यही चलन चलाइरहने हो भने त्यस्तै हुन्छ। किनकि कसले सोध्छ र यहाँ भोट हालेको छ मान्छे बोल्न सकेको छैन। हामीले नै भोट हालेका मान्छेहरूले यो ठाउँको विकास गर्छु भनेर गएका छन्, उनले गरेका छैनन्। त्यसकारणले अघिको कार्यक्रममा मैले भनेको थिएँ, यो बाटो किन बनेन, यहाँ राम्रो गतिलो स्वास्थ्य चौकी किन भएन, यहाँका विद्यालयहरूमा गुणस्तरीय शिक्षा किन भएन भन्ने कुराको दोष दिनका लागि तपाईँले जसलाई रहेका नरहेका नेताहरूलाई जति गाली गरे पनि हुन्छ, तर साँच्चै कसैलाई गाली गर्न मन छ, यो बाटो नबनाउने चाहिँ को रहेछ, यहाँ अस्पताल राम्रो नबनाउने चाहिँ को रहेछ, यहाँको ठेकापट्टामा सही काम नगर्ने चाहिँ को रहेछ भनेर साँच्चै नै कसैलाई खोज्न मन लागेको छ भने को चाहिँ रहेछ त यसको दोषी भनेर तपाईँलाई भेट्नै मन लाग्यो त्यो मान्छेलाई भने घर गएर ऐना हेरे हुन्छ। किनकि भोट त हामीले हाले, हामीले भोट नहालेको भए त उसले जित्दै जित्दैन थियो। दोषी को रहेछ त भन्दा त्यो ऐना हेर्दा जो देखिन्छ त्यही, तपाईँलाई भने होइन मैले, ऐनामा अर्को मान्छे देखिए त्यही हो दोषी, तर ऐना हेर्दा जो देखिन्छ दोष चाहिँ त्यसैको, अर्कोको दोष होइन। अब घर गएर ऐना हेर्नै पर्ने भयो एकचोटि, यो बाटो यस्तो कसले बनाएको रहेछ हँ भनेर ठ्याक्क ऐना हेर्नुहोस्, ठ्याक्कै देखिन्छ कसले बनाएको रहेछ, अर्कोले त होइन, अर्को मान्छेले त हो जस्तो मलाई लाग्दैन, जो देखियो त्यसैले हो। अब मैले भोट हाले हो भन्ने मनमा नै लगाएर कसलाई भोट हालेको मलाई भन्नु पर्दैन, गोप्य मतदान भन्नु पर्दैन। अब यसलाई निरन्तरता दिने कि नदिने हामीले सोच्नै पर्छ। मैले सुरुवातमा विभिन्न विकसित देशहरूका नाम लिएँ। कैयौँ देशहरूमा एकै दलले पटक पटक चुनाव जितिरहँदैन, उसले जनताको मत जित्यो भने, जनताले राम्रो गरेको देख्यो भने मात्र भोट माग्न जान्छ र जनताले परिवर्तन हुन्छन्। जनता र कार्यकर्तामा फरक छ, जनता र नेतामा फरक छ। नेताले आफ्नो पार्टी छोड्दैन, जतिसुकै भ्रष्ट भए पनि हाम्रा हकमा अलग हो, छोड्दैन। तर जनताले गलत गरेको पार्टीलाई छोडिदिनुपर्छ, अनि मात्र त्यो पार्टी सप्रिन्छ। उसलाई डर हुनुपर्छ, मैले यतिका वर्ष बाटो बनाएको छैन, एउटा गतिलो अस्पताल बनाएको छैन, यहाँका बाबुआमाले उपचार गर्नको लागि उनीहरूसँग इन्सुरेन्सको व्यवस्था छैन, तिनका छोराछोरी कसरी बाँचेका होलान्, कसरी पढेका होलान्, यत्रो महँगी छ, यो महँगीमा घर कसरी चलेको होला, किसानका उत्पादनहरूले बजार पाएका छैनन्, बाटोमा फाल्नुपर्ने अवस्था आएको छ, मैले केही पनि गरेको छैन, यस्तो अवस्थामा मलाई कसरी भोट देलान् र होस् बरु म त चुनावै उठ्दिनँ, म त त्यो ठाउँमा जान पनि जान्न, म त बरु बसाइँ सरेर जान्छु। कसरी अनुहार देखाउने मेरा जनतालाई मैले, मेरो पार्टीले यत्रो समय शासन सत्ता चलायो, म आफै यत्रो पटक मन्त्री भएँ, म आफै यत्रो पटक सांसद भएँ, तर यत्रो सांसद हुँदा म हुँदा मेरो पार्टीले सरकार चलाइरहँदा मैले के गरेँ त? न एउटा बाटो दिएँ, न धारो दिएँ, न विद्यालय दिएँ, न छानो दिएँ, न समयमा पुस्तक दिन सकेँ, न औषधि दिन सकेँ, न उपचार दिन सकेँ, न जागिर दिन सकेँ, न किसानलाई रोजगारी दिन सकेँ, मैले के गरेँ त भनेर प्रश्न गर्दा उसले मैले केही पनि गर्न सकिनँ भन्ने सोच्ने हो भने ऊ गाउँ छिर्न हुँदैन त्यो चुनाव जित्नको लागि। तर कुन शानले कुन ठाँटले मान्छेहरू चुनावमा भोट माग्न आउँछन् मैले भन्नै पर्दैन। त्यही चिजलाई निरन्तरता प्रदान गर्ने हो भने त मेरो भन्नु केही पनि छैन। त्यो भोट पाएर जितेर गएर कुनै लाभ लिने, कुनै फाइदा लिने, आफ्नो व्यक्तिगत लाभ लिने मानिसहरूलाई होला जसरी पनि चुनाव जित्ने। हामीलाई जसरी पनि चुनाव जित्नु छैन। हामीलाई यसरी इमान्दार मिलन लिम्बू जस्ता उम्मेदवारलाई लिएर आएर चुनाव जित्नु छ। हामीलाई पैसाको बिटो बोकेर चुनाव जित्नु छैन। हामी त्यस्तो चुनावमा विश्वास पनि गर्दैनौँ। आज पैसोको बिटो बोकेर चुनाव लड्न आएको मान्छेले त्यसको ब्याज समेत उठाउँछ, यही बाटोबाट खान्छ। त्यो तपाईँको पैसा लिएको, तपाईँको गुटीबाट, तपाईँको बैंक अकाउन्टबाट गएको त देखिँदैन, तर सबै तपाईँको अकाउन्टबाट गएको सबै पैसा तपाईँलाई बाँड्ने पैसा, पैसा बाँड्न आउने मान्छेको सम्पत्ति घटेको देख्नु भएको छ? कुनै नेताको घर जग्गा घट्यो, लिलाम भयो, ल देख्नु भएको छ तपाईँले? ऋण तिर्न सकेन, देख्नु भएको छ कहीँ कसैले? कहाँबाट आउँछ त्यो पैसा? पैसा त बाँडेकै हुन्छ, खाना पनि खुवाएको हुन्छ, कार्यकर्ता पनि पोसेकै हुन्छ, पेट्रोल हालिदिएको हाल्दै हुन्छ, मुखमा हाल्ने पेट्रोल पनि हालेकै छ, बाइकमा हाल्ने पेट्रोल पनि हालिदिएकै छ, कहाँबाट आउँछ त्यो पैसा? उसको सम्पत्ति घटेको छैन, अझ बढेको छ। देशमा मात्र हो र छोरछोरी विदेश पनि पढ्छन्, तपाईँलाई सामुदायिक विद्यालयमा पढाउन गाह्रो छ। त्यो पैसा कहाँबाट आउँछ भन्ने लाग्यो होला तपाईँलाई? त्यो पैसा तपाईँ हाम्रो भाग्यबाट चोरिएको पैसा हो। त्यो पैसा यदि उसले बाँड्दैन थियो, उसको हातमा पुग्दैन थियो भने यो बाटो बन्थ्यो, त्यो अस्पताल बन्थ्यो, त्यो स्कुल बन्थ्यो। तर उसले दियो, उसको पैसा दियो भनेर हामी दङ्ग पऱ्यौँ। यही चिज निरन्तर चलिरह्यो।
यही कुरा निरन्तर चलाइरहने भयो भने त हाम्रो दलको आवश्यकता पनि छैन। घन्टी किन चाहियो र? त्यत्रा चुनाव चिन्ह छन्, यत्रा सटरै सटर भएको दलको बिचमा अर्को एउटा निलो सटर किन थाप्नु पर्यो र? जे छ ठिकै छ भने 30 वर्षमा यस्तो राम्रो कुरा भइरहेछ, यहाँ हाम्रो इलाम यति राम्रो विकसित भएको छ, किसानले चाहिँ हामीले मल बिउ पाएका छौँ, हाम्रो बजार मिलेकै छ, स्कुल यति राम्रो छ, विद्यालय यति राम्रो छ, तिमीहरूलाई घन्टी आउनु पर्दैन, जाऊ तिमीहरू भनेर लखेट्नुहोस् कि त हामीलाई। असाध्यै राम्रो रहेछ भने लौ इलाम त गजब राम्रो भएर रहेछ, यहाँ त हामी आउनुपर्ने कुनै आवश्यकतै थिएन भन्छौँ हामी पनि। यो त यहाँ त केही रहन्छ, यहाँ त सारा विकासको चरम चुलीमा रहेछ, यो त हाम्रो होइन, यहाँ सकिन्न, अब विकास नभए ठाउँ खोज्दै उम्मेदवार खोज्दै जाउँ भन्नु पर्यो। होइन, यस्तो स्वर्गको टुक्रा जस्तो ठाउँ आज किन यस्तो भयो भनेर सोच्ने हो भने एकपटक ऐना मात्रै हेर्नुपर्छ, बस एकपटक ऐना हेर्नुपर्नेछ। एकपटक मत परिवर्तन गर्न सकियो भने धेरै कुरा परिवर्तन हुन्छ। हामी त्यही बिगुल फुक्दै आएका छौँ। साँच्चै हेर्नुहोस्, आज जस्ता साथीहरू हामीले सदनमा लिएर गएका छौँ, ती साथीहरू आफ्नो क्षेत्रमा अब्बल भएका साथीहरू हुन्। हामीले संसदको एक वर्षको अभ्यासमा प्रतिपक्ष बनेर लगभग एक वर्ष प्रतिपक्ष हुँदा एउटा इमान्दार प्रतिपक्ष, रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गऱ्यौँ। अहिले जस्तो हावामा प्रतिपक्ष सत्ताबाट बाहिर हिँड्न पाएको छैन, रुँदै र कराउँदै र्याल र सिँगान गर्दै दौडेर हामी हिँडेनौँ। हामीले कानुनका कुराहरूलाई पल्टायौँ, यो किन भएन, त्यो किन भएन, जनताका मुद्दा उठायौँ। हामीले हुँदै नभएका मुद्दा उठाएर हामी हिँडेनौँ। यो रुवाई हामीले गरेनौँ। हामी भोलि पनि सत्ता प्रतिपक्षमा जाउँला, भोलि पनि हामी यस्तो रुवाईमा विश्वास गर्दैनौँ। हामी जनताका मुद्दामा जान्छौँ। जनतालाई दुःख दिएर आन्दोलन गर्न सक्ने बल हामीसँग थिएन होला र? के हाम्रो आह्वानमा 2-4 हजार 8-10 हजार साथीभाइहरू देशभरिबाट नआउलान् र? अलिकति राजनीतिक धरातल त हामीले पनि बनायौँ होला नि। हामीलाई के रहर थियो र जनतालाई दुःख दिएर आफू सानले बसेको भए हुन्थ्यो होला। हामीले त्यसो गरेनौँ। प्रतिपक्षमा रहँदा हामीले जनतालाई दुःख दिनुहुन्न, अब नेताले दुःख गर्ने हो, जनतालाई सुख दिने हो भनेर 21वटा आयोजनाहरूमा आफै हिँड्यौँ। म आफै बुटवल नारायणघाट बाटोमा 3 दिन लगाएर हिँडेको तपाईँहरूले देख्नुभयो होला। अन्य सबै साथीहरूलाई पनि हामीले त्यो अभियानमा अगाडि बढाएका थियौँ। अब विकासको एजेन्डामा नेताले दुःख गर्ने हो, जनताले दुःख गर्ने होइन। जनतालाई कति दुःख दिने? अनि अश्रु ग्यास, लाठी खाने ठाउँमा, पानीको फोरा खाने ठाउँमा, गोली खाने ठाउँमा जनतालाई अगाडि राख्ने, जनताले नेता जोगाइदिनु पर्ने। यो पार्टी रहन्जेलसम्म जनतालाई नेताले जोगाउने हो, जनताले नेता जोगाउने होइन। हामी त्यस्तो आन्दोलनमा विश्वास गर्दैनौँ। यो बाटो बनेन भने मिलन लिम्बूको जिम्मेवारी हो। यहाँ हिँड्ने हो कि धरना बस्ने हो कि यहीँ खाने यहीँ सुत्ने जे गर्ने हो, यहाँबाट भोट लिएर गएपछि जनताको पक्षमा बोल्ने उसको काम हो। काठमाडौँ गएर सुतेर बस्ने होइन, यहाँ जागेर बस्ने हो, जनता जगाउने हो, जनतालाई दुःख दिने होइन। नेताले जनतालाई भोट माग्दाखेरि भन्ने हो कि म यो यो काम गर्छु, मलाई भोट दिनुहोस्। बोलेर भनेर म यो काम गर्छु, मलाई भोट दिनुहोस् भनेर जनताले पत्याएर भोट हालिदिइसकेपछि जनतालाई धोका दिने मान्छेलाई यहाँ छिर्न दिनु हुँदैन तपाईँहरूले, चाहे जोसुकै होस्। हिजो गर्नु भएन अर्कै कुरा हो। म भन्छु मेरो पार्टीको नेताले तपाईँलाई भोलि तपाईँले जिताएर पठाएपछि तपाईँले सोचे अनुसारको कामको सुरुवात या त्यसको चाहिँ तदारुकता र काम उहाँले गर्नु भएन भने आफ्नो भोटको हिसाब चोक चोकमा माग्नुहोस्, पसल पसलमा बसेर माग्नुहोस्। चुप्रो लाएर खै गएको दिएको त हो त्यस्तै रहेछ भनेर नबस्नुहोस्, माग्नुहोस्। फिर्ता बोलाउने अधिकार छ हामीसँग। हाम्रो पार्टीमा राइट टु रिकल भन्ने व्यवस्था छ, अर्थात् जनताले चुनेर पठाए तापनि यदि जनताको अपेक्षा अनुसार काम गरेन भने पार्टीले फिर्ता बोलाउन सक्ने अधिकार हामीले राखेका छौँ। एकपटक भोट दिएर पठाएपछि 5 वर्षसम्म हाई काटेर बस्नको लागि पठाउने होइन, 5 वर्षसम्म दिन रात काम गर्नको लागि पठाउने हो। बाटोको अवस्था के भयो, पानीको अवस्था के भयो, नीति नियमहरू कसरी बनाउने, समन्वय कसरी गर्ने, जनताका मुद्दामा कसरी काम गर्ने, जनताको स्वास्थ्य, जनताको शिक्षाका विषयमा के के नीतिहरू बनाउने, भएका कानुनहरूमा कहाँ सुधार गर्नुपर्ने हुन्छ, नयाँ कानुनहरू कस्तो बनाउनु पर्ने हुन्छ, यस्ता विषयमा काम गर्ने हो। नेतृत्व त्यसैका लागि पठाउने हो। यो होइन कि आफ्नो एउटा पार्टीले जसलाई पठाइदियो त्यसैलाई जनतालाई जहाँ भन्यो त्यही छाप हालिहाल्छन् भन्यो, चुनावमा खर्च पर्च चलायो, यहाँ रात रातभरि अनेक चिजहरू चलायो, पैसाको बाँडफाँड गर्यो र चुनाव जित्यो। त्यसको परिणाम के हुन्छ? त्यसको परिणाम यही हुन्छ जुन हामीले 30 वर्षदेखि देखिसक्यौँ। अब कति वर्ष हेर्न मन छ र हामीलाई? चाहे धनी होस्, चाहे गरिब होस्, चाहे खाडीमा जाओस्, चाहे विकसित देशमा जाओस्, एयरपोर्टमा आफ्ना छोराछोरीलाई बिदाई गर्दा सबैको आँखाबाट आँसु झरेको देखेको छु मैले। चाडबाडमा मोबाइलको स्क्रिनमा छोराछोरीलाई नाति नातिनीलाई टिका लगाउँदा बाआमा, हजुरबा हजुरआमाहरूको आँखाबाट आँसु झरेको देखेको छु हामीले। के हामीले अझ यसैलाई निरन्तरता प्रदान हो? आज एउटा घरको मान्छे विदेश गएको छ भने अर्को घरको मान्छेको लागि प्रतिष्ठाको विषय भयो। फलानु त विदेश गयो, खोइ त जान पाएको छैन, 10 कक्षा पढ्न पाएको छैन, म कुन देशको कुन कुन ठाउँमा गएर काम गर्ने या पढ्ने भन्ने कुराको लिस्ट केटाकेटीहरू आज बनाउन सके। स्वर्ग जस्तो देश, बस्नै नहुने देश कसले बनायो? तपाईँ हाम्रो भोटले बनायो। म कुनै नेतालाई दोष दिन्न, तपाईँ हामीले भोटले बनायो। ऐना हेर्दा जो देखिन्छ उसैले बनाएको।
अब हामीले नै करेक्सन गर्ने हो। हामीले गरेको गल्तीको सच्याउने काम, हामीले गरेको गल्तीको सुधार अर्कोले गरिँदैन।
सुधार
उसले किन गर्छ र? उसले गरेकै होइन, उसले त एक भोट हाले हो तपाईँ हामीले जस्तै। उसले हजारौँ भोट हालेको होइन, कति भोटले कसले जित्छ थाहा छैन। उसले एक भोट हाल्यो, तपाईँले पनि एक भोट हालेको। जब एक भोट हालेकोले किन जिम्मा लिनु? बाँकीले जिम्मा लिने हो जसले भोट हालेका हुन्। त्यसकारणले आफ्नो भोटको मूल्य माग्नुहोस्। आफ्नो भोटको मूल्य माग्नका लागि जनता जाग्नै पर्छ। र मैले यति भन्नुपर्ने कुरा यो पक्कै पनि होइन। राजनीतिक भाषण कस्तो हुन्छ मलाई थाहा छैन, मैले भन्ने कुरा त यिनै हुन्। हिजो टिभीमा पनि यही भन्थेँ, आज पनि यही भन्छु। मलाई यति पनि थाहा छ कि यही आज जम्मा हुनुभएका कयौँ साथीहरू विभिन्न राजनीतिक दलमा विश्वास गर्दै आउनुभएको छ, आस्था राख्दै आउनुभएको छ। कति आउनुभएको छ, कति आउनुभएको छैन। देख्यो भने पार्टीले कारवाही गर्छ। यहाँ ए घन्टीको कार्यक्रममा जाने पख्लास तलाई भन्दा तर्साएको छ, जान नि भएको छैन। यहाँ अहिले भएकालाई भोलि कति फोन आउने हो तपाईँलाई, ए घन्टीको कार्यक्रममा गएको देखेको थिएँ, ए तपाईँ पनि घन्टी भन्नुहुन्छ। हो, म पनि घन्टी, छाती ठोकेर भन्नुहोस् न, डराउनु पर्दैन। म पनि घन्टी हो, जबसम्म घन्टीले काम गर्छ तबसम्म घन्टी हो, त्यसपछि त्यो घन्टी बजाउने र घन्टीले बजाइन्छु म त, भन्नुहोस् न, केही फरक पर्दैन। हामी तपाईँलाई दास बनाउँदैनौँ। तपाईँको पुरानो पार्टीले जस्तो हजुरबाको पालादेखि नातिसम्म ट्रान्सफर हुने सिस्टम छैन हामी कहाँ त। एकपटक गरे, अहिले 3 वर्ष अगाडि मिलन लिम्बूले यो 3 वर्ष उहाँसँग छ, 3 वर्षमा छनक ल्याएनन् भने 84मा मिलन लिम्बूलाई हामी नै पठाउँदैनौँ, तपाईँले भोट हाल्ने कुरै आउँदैन। सिधै कुरा छ हाम्रोमा। खल्तीबाट उम्मेदवार झिक्ने अनि आफन्तहरूलाई परिवारका सदस्यलाई टिकट पटापट बाँड्ने त्यस्तो चलन हामी कहाँ छैन। हामीसँग त प्रारम्भिक निर्वाचनको प्रणाली छ। उठ्न चाहने मान्छेले आवेदन दिनुपर्छ, आवेदन दिएका मान्छेहरूबिच प्रतिस्पर्धा हुन्छ कि सहमति हुन्छ, त्यसपछि मात्र हुन्छ। नेताले, काठमाडौँ बसेका नेताले, नेताका परिवारले उसको सालोलाई घुमाएको, उसका दाजुभाइहरूलाई चाहिँ यसो अलिअलि चन्दा सन्दा दिएको भरमा टिकट पाउने चलन त रासोपामा छैन, घन्टी मात्रै चलन छैन। यहाँ त योग्य हुनुपर्छ, फाइट गर्नुपर्छ, लड्नुपर्छ, जनतामा जानु अगाडि आफ्नो योग्यता प्रमाणित गर्नुपर्छ, म के के गर्छु आफ्ना योजना सार्वजनिक गर्नुपर्छ। अनि त्यहाँबाट चुनिसकेपछि, प्रारम्भिक निर्वाचनबाट चुनिसकेपछि अनि मात्र जनताका बिचमा जाने हो। र जनताका बिचमा पैसाको पोको बोकेर जाने मान्छेहरूलाई पैसा लगेकै पोकोमा पोको पारेर पार्टीमा थन्काइन्छौँ हामी। हामी पैसा बाँड्ने, रक्सी बाँड्ने, मासु बाँड्ने मान्छेहरूलाई लिएर गएर चुनावमा जाने कहिले पनि त्यस्तो किसिमको क्रियाकलाप हामी गर्दैनौँ। जनताले चुने, भोट दिए जितिन्छ, जनताले विश्वास गरेन भने अर्को पटक आइन्छ। तर गलत तरिकाले, गलत क्रियाकलाप र गलत मान्छेहरूसँग बोकेर कसैको गन्दा धन्दालाई सघाएर अपारदर्शी चन्दाका नाममा पैसा लिएर भोलि तिनका पक्षमा काम गर्ने त्यस्तो काम हाम्रो पार्टीबाट हुँदैन। त्यसैले इमान्दारिताका साथ हामी उपस्थित भएका छौँ। जहाँसम्म विभिन्न मुद्दाहरू छन्, जातीय, धार्मिक, क्षेत्रीय, एउटा जाति, एउटा धर्म, एउटा समुदायको पक्ष पोषण गरेर होइन। देशको सुन्दरता भनेको बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक परिचय हो। यो हामीले गर्व गर्ने विषय हो। सबैको पहिचानको स्वीकारोक्ति हाम्रो एजेन्डा हो। मैले मेरो अधिकारको प्रयोग गर्दा तपाईँको अधिकारको हनन नहोस्, मैले मेरो आफ्नो धर्म मान्दा तपाईँको धर्ममाथि अपमान गर्न नपरोस्, मैले मेरो समुदायमा चाडपर्व मनाउँदा तपाईँको समुदायमाथि अपमान गर्ने काम गर्न नसकौँ। हामी एकअर्कासँग मिलेर बसेका समाज हौँ। कुनै राजनीतिज्ञले आएर यहाँ फाटो ल्याउन जरुरी छैन। धर्म जातका नाममा राजनीति गरेका देशहरू कहाँ पुगेका छन् हामीले देखेका छौँ। कसैलाई हेर्न मन छ भने इतिहास पल्टाए हुन्छ, कसैले सुख पाएका छैनन्। कसैको राजनीतिक अभिष्ट पुरा गर्नका लागि तपाईँ हामी फुट्नुपर्ने, कसैलाई चुनाव जिताउनका लागि तपाईँ हामी लड्नुपर्ने, रासोपाले त्यस्तो कुरा गर्दैन। सबैलाई स्वीकार गर्छौँ। सबैको पहिचानको सम्मान र स्वीकारोक्ति रासोपाको सम्मान हो। संविधानले दिएको अधिकारको सुरक्षामा सुनिश्चितता हाम्रो मुद्दा हो, हाम्रो पहिचान हो। सिङ्गो इलामको पहिचान हाम्रो पहिचान हो। सिङ्गो जनजाति, सम्पूर्ण सीमान्तकृत मानिसहरू जति पनि जनजाति, जाति, समुदाय मिलेर बसेका छन्, हाम्रो पहिचान हो। हामी यसमा गर्व गर्दछौँ। हामीले गर्व गर्ने हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा सम्पूर्ण कुराहरूमा हामी गर्व गर्न चाहन्छौँ। एक आपसबीच आपसी भाइचारा बढाएर हामी विकासका मुद्दाहरूमा कुराकानी गर्न चाहन्छौँ। हामी एक अर्काबीच फुट ल्याएर सिङ्गो समाज, सिङ्गो इलामको मन जित्न नसकेपछि एउटा घरको, एउटा कोठाको, एउटा मान्छेको मन जितेर, एउटा समुदायको मात्र मन जितेर गर्ने राजनीतिले एक दिन दुर्घटना निम्त्याउँछ। हामी देशलाई दुर्घटनामा राख्ने होइन, यस्ता कुराहरूमा होइन। हामी जनतालाई आवश्यक पर्ने कुराहरूमा पहिलो प्राथमिकताका साथ आएका छौँ। तर यसको अर्थ हामीले कसैको पनि पहिचानलाई स्वीकार गर्दैनौँ भन्ने होइन। सबैको पहिचानलाई स्वीकार गर्दै, सबैको पहिचानलाई सम्मान गर्दै सिङ्गो एउटा पहिचान अन्तर्राष्ट्रिय जगतमा देशको पहिचान कस्तो बनाउने भन्ने कुरा आजको मुद्दा हो। आर्थिक रूपमा टाट पल्टिएको देशले हामीले यदि फुटमा र गुटमा विश्वास गर्ने हो भने हामी अझै तल पर्छौँ। हाम्रा जिम्मेवारी धेरै छन्। मैले अघि पनि एउटा प्रश्न गरेको थिएँ, बिरामी पर्दाखेरि उपचार गर्नु पर्यो भने घरखेत बेच्नु पर्ने हुन्छ। हाम्रो प्राथमिकता के हो?
आज हामीलाई के चाहिएको छ सबभन्दा पहिला? भोक दुई किसिमका हुन्छन् साथीहरू, एउटा पेटको भोक, अर्को मनको भोक। पेटको भोक नमरिकन मनको भोक मर्दैन, पेटको भोक पहिला मार्नुपर्छ। उपचार गर्नका लागि हामीलाई यदि राज्यले पैसा दिन सक्दैन, राज्यले त्यस्तो व्यवस्था गर्न सकेको छैन र बाबुआमा बिरामी पर्दाखेरि अब उपचार गर्न सकिन्न, अब मृत्यु कुरेर बस्नुपर्छ भने त्यो समाजमा जतिसुकै ठुलो नारा लगाए पनि त्यो समाज समाज होइन। आफ्ना केटाकेटीको भविष्य सबैले सोचेका हुन्छन्। आफ्ना छोराछोरीलाई भने जस्तो शिक्षा दिन सकिएन, पैसाका कारणले, पैसा नभएका कारणले आफ्ना छोराछोरीलाई पढाउन सकिएन भने त्यो समाज समाज हुँदैन। हामी त्यस्ता कुरामा काम गरिरहेका छौँ। इतिहासमा पहिलो पटक समयमा विद्यालयमा पुस्तकहरू पुगेका छन्। नेपालीहरूले यही देशमा काम गर्ने वातावरण बनोस् भनेर हामी काम गरिरहेका छौँ। तर यसबीचमा बाध्यतावश विदेश जाने नेपालीहरूलाई गौँडा गौँडामा ठगिएको थियो। हामीले श्रम मन्त्रालय सञ्चालन गरेपछि अहिले 1 घन्टामा श्रम स्वीकृति पाएको छ। दिनको लाखौँ पैसा खाइन्थ्यो त्यहाँ, सबैलाई रोकिएका छौँ। म यहाँ इलाम आउनुभन्दा अगाडि एउटा घोषणा गरेर आएको छु। देशका 70 जिल्लाका सिडिओ साहबहरूले त्यो परिपत्र पाउनुभयो होला। सरकारी जग्गा जमिनलाई हडपेर लिज सकिँदा पनि त्यहाँ दादागिरी देखाएर पाखुरेहरूलाई वरपर राखेर राज्यको सम्पत्ति जहाँ जहाँ हनन भएको छ त्यहाँ त्यहाँ सिल लगाइदिनु भनेर आदेश दिएर त्यसलाई चाहिँ त्यो निर्णयलाई हस्ताक्षर गरेर म इलाम झरेको छु। प्रत्येक दिन सिडिओ साहबहरूलाई हामीले भनेका छौँ कि राज्यको सम्पत्तिलाई लुट गरेका मान्छेहरू जोसुकै हुन्, जुनसुकै राजनीतिक दलका हुन्, यो दलका हुन्, ऊ दलका हुन्, कुनै पनि सरोकार छैन। र कसैले सोर्स फोर्स लगाएछ भने त्यो सोर्स फोर्स मतिर सार्नु होला, कसैको दबाब लिनु पर्दैन। तपाईँहरूले सिल लगाइदिनुहोस्, बन्द गर्नुहोस्। राज्यको सम्पत्ति राज्यको, देशको सम्पत्ति कुनै राजनीतिक आडमा लुट्ने मान्छे लुटेरा हो, जतिसुकै ठुलो नेता होस्, जतिसुकै ठुलो व्यापारी होस्, त्यो लुटेरालाई लुट्न नदिनुहोस् भनेर भनिसकेको छु। सम्भवतः हिजो र आजसम्ममा देशका कैयौँ ठाउँका जग्गा जमिनहरूलाई सिल लाउने काम सुरु भएको छ। भोलि फर्केर गएपछि अन्य धेरै ठाउँमा सिल लाग्छ। धेरै फोहोर जम्मा भएको ठाउँमा फोहोर सफा गर्न समय लाग्छ। मलाई थाहा छ नेपाली जनताले मलाई किन त्यहाँ पठाएका हुन्, मलाई राम्रोसँग थाहा छ। 24 घन्टा ठमेल दरबार मार्ग खोल्ने मात्र होइन, धेरै फाइलहरू खोल्ने काम पनि हुँदैछ, चिन्ता नगर्नुहोला। खोल्ने काम निरन्तर चलिरहन्छ। अलिकति समय धैर्य गर्नुपर्ने हुन्छ, कतिपय सूचना भन्नुपर्ने हुँदैन। तर मलाई राम्रोसँग थाहा छ कि गत चुनावमा तपाईँले 12 लाख भोट किन दिनुभएको हो। अर्को एउटा मन्त्री चाहिएर, अर्को एउटा प्रधानमन्त्री चाहिएर, अर्को प्रधानमन्त्री चाहिएर तपाईँले पठाउनु भएको होइन। तपाईँलाई के चाहिएको छ मलाई राम्रोसँग थाहा छ। आज मात्र थाहा भएको होइन, हिजैदेखि थाहा थियो र जबसम्म रहन्छु बिर्सनेवाला छैन। तर सबै कुरा सार्वजनिक ठाउँमा भन्दा अलिअलि काम गर्न खोज्दा त आत्तिएका छन् भने अलि धेरै काम गर्यो भने अथवा अहिले नै सङ्केत पायो भने कति आत्तिएलान्, तपाईँ आफै विचार गर्नुहोस्। बेइमानी हुँदैन, धोका हुँदैन। देशमा परिवर्तन गर्ने अर्को कुनै उपाय छैन। जनतालाई दुःख दिएर के पनि काम गर्न चाहन्न, आफू दुःख गरेर काम गर्न चाहन्छु। त्यसका लागि योग्य मान्छेहरू मलाई सदनमा चाहिन्छ, साथीहरू चाहिन्छ, सहयात्रीहरू चाहिन्छ। गत निर्वाचनमा समय भएन, जम्मा 5 महिना भयो, कसैले विश्वास गर्नु भएन, मलाई मात्र देख्नुभयो। तर सुमना जस्ता मान्छेहरू, सोभिता जस्ता साथीहरू, सन्तोष परियार जस्ता साथीहरू, विराज भक्त श्रेष्ठ जस्ता साथीहरू, डाक्टर चन्दा कार्की जस्ता साथीहरू, मनिष झा जस्ता साथीहरू, निशा डाँगी जस्ता साथीहरू सँगै गइरहेका थिए, कसैले थाहा पाउनु भएको थिएन। अझै पनि त्यस्ता कैयौँ यो देशका सपुतहरू हामीसँग जोडिनु भएको छ, पर्दा पछाडि भएका छन्, देखिएका छैनन्। जसरी यी साथीहरू पहिला देखिएका थिएनन्, थाहा पनि थिएन। एक वर्ष अगाडि यी साथीहरू कहाँ थिए होलान्, के गर्दै थिए होलान् भन्ने तपाईँलाई लागेको थियो। यही चोकमा पनि चिया खाँदा होस् या रक्सी खाँदा होस्, यही एउटा रविले जिते जित्ला नत्र केही छैन भन्ने चर्चा चलेको तपाईँ पनि सम्झिनुहुन्छ होला नि। तर गयो नि 21 जना, अब 22औँ मान्छे इलामले पठाउँछ र अझै शक्तिशाली बनाउँछ र सन्देश दिन्छ। अब इलामले सन्देश दिन्छ कि अब तिमीहरूको यो चिज चल्दैन। म अन्य राजनीतिक दलको आलोचना गर्न आएको होइन, ती दलहरूले पनि योग्य उम्मेदवारहरू छानुन्, टिकट नबेचुन्, प्रतिस्पर्धामा उम्मेदवार छानुन्। ठेकदारको हो, नेताको हो, तस्करको हो, दलालको हो, नेताको हो, छुट्याउन्। दुधको दुध होस्, पानीको पानी होस् र योग्य मान्छेसँग प्रतिस्पर्धा गर्न पाइयोस् न, देशलाई फाइदा हुन्छ। हामीलाई हार्न दुःख छैन, हाम्रा उम्मेदवारलाई हराउनुहोस्, हामीलाई दुःख छैन। इलामले हार्न भएन, इलामले जित्ने मान्छे जिताएर पठाउनुहोस्, हामी फुलमाला लिएर आउँछौँ। तर अहिले प्रतिस्पर्धामा आएका कुनै पनि हाम्रा उम्मेदवार बाहेकका साथीहरूले जित्दा इलामले जित्दैन, मैले जित्ने देखेको छैन। र जादु चाहिँ हुँदैन, कुनै जादुगरले जादु गरे जस्तो होइन। हामी काम गर्नका लागि प्रतिबद्ध भएर आएका छौँ। त्यसैले हामी तपाईँहरूको हुर्कँदै गरेको पुस्ताको भविष्य माग्न आएका हौँ, भोट माग्न आएका होइन। हामीलाई आफ्नो व्यक्तिगत सुख सहेलसँग सरोकार छैन। व्यक्तिगत सुख सहेलको कुराकानी गर्ने हो भने दुःख गरेर आर्जन गरेको, आफ्नै मेहनतले आर्जन गरेका कुराहरूले हामीलाई आफ्नो जीवन सजिलै बाँच्न पुग्ने सबै आधारहरू छन्।
राजनीति छोडेको दिन अरूको कहाँ के बिजोग हुन्छ हामीलाई थाहा छैन, हाम्रो त केही पनि बिजोग हुँदैन, हामीलाई त सुख हुन्छ। यी गाली गलौज सुन्न पर्दैन, बिहानै पत्रिकामा फोटो टाँसेको हेर्न पर्दैन। यिनले भन्दा 10 गुणा कुरा हाम्रो होइन, कुरा तपाईँको हो र निर्णय तपाईँले गर्ने हो। यो निर्णय गर्ने बेलामा गाह्रो हुन्छ। म हिजो चितवनमा जाँदा पनि गाह्रो भएको थियो। निर्णय गर्ने मानिसहरूलाई सोच्न बाध्य भएका थिए। मैले घर घर पुगेर सबैलाई भने कि यही हो बेला निर्णय गर्ने। क्रान्ति भनेको रातो रगत बग्ने हुँदैन, क्रान्ति भनेको नेताले पसिना बगाउने पनि क्रान्ति हुन्छ। अब जनतालाई दुःख नदिकन गरेको हाम्रो यो क्रान्तिमा हाम्रा उम्मेदवारलाई यहाँहरूले जिताउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले छानेको उम्मेदवार यहाँको प्रतिनिधित्व बनोस् भनेरको लागि हो। पहिचान, बहुपहिचान, सबैको पहिचानको सम्मान भनेकै यही हो कि हाम्रो रासोपाभित्रको मालामा एउटा सुगन्ध भएको फुलको आवश्यकता थियो, पूर्वको एउटा सुगन्धको आवश्यकता थियो, एउटा मिलन लिम्बूको आवश्यकता थियो। त्यो सुगन्ध भएको फुल हामीले यहाँबाट पाएका छौँ। मैले खल्तीबाट काठमाडौँबाट झिकेर ल्याएको होइन। खोज्दै जाँदा इलामलाई कसले न्याय गर्न सक्छ, नयाँ पुस्ताको को हुन सक्छ भनेर आउँदै गर्दाखेरि हामीले प्राप्त गरेका हौँ। इलामले दिएको एउटा गरिब किसानको छोरो पनि मेहनत गर्यो भने जिन्दगीभरि कसैको झोला बोकेर होइन, आफ्नो इमान्दारिताको बलमा, आफ्नो क्षमताको बलमा एउटा गरिब किसानको छोरो पनि संसदमा जान्छ र इलामको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा प्रमाणित गर्ने काम अब इलामको हो। यसैले हामीले खल्तीबाट चिनेका जानेका कुनै विरासतमा भएको उम्मेदवार खोजेका होइनौँ, टन्नै पैसा खर्च गर्न सक्ने उम्मेदवार खोजेका होइनौँ। वर्षौँसम्म कतिवटा पार्टीको कहाँ कहाँ के के गरेको थियो, कति वर्ष कति 40औँ वर्ष दुःख गरेको मान्छे खोजेका पनि होइनौँ। हामीले त्यस्तो मान्छेको खोजी गरेका हौँ जसले इलामलाई न्याय गर्न सकोस्, जो यङ होस्, जो युवा होस्, जसमा जोस होस्, जसमा इमान्दारिता होस्, त्यस्तो मान्छे खोजेका हौँ। त्यो हामीले काठमाडौँबाट खोजेका होइनौँ, हामीले इलामबाटै खोजेका हौँ। इलाममा अकबरे उम्मेदवार भेटाएर हामीले मिलन लिम्बूलाई यहाँको उम्मेदवार बनाएका हौँ। जिम्मा तपाईँको हो। इलामलाई जिताउने कि नजिताउने तपाईँको जिम्मा हो। व्यक्तिका रूपमा मिलन लिम्बूले जित्ने नजित्ने त्यो बेग्लै कुरा हो, तर इलामले र इलामका जनताले यसपटक जित्नुपर्ने हुन्छ। हरेक पटक इलामले चुनावमा भोट हाल्यो तर इलामले जितेन, कुनै नेताले जित्यो, पार्टीले जित्यो, कुनै मन्त्रीले जित्यो, कसले जित्यो जित्यो, तस्करले कति जिते, खराब मान्छेले कति जिते जिते, इलाम र इलामवासीले जितेका थिएनन्। यसपटकको चुनावमा इलामले जित्नेछ, व्यक्तिले होइन, पार्टीले होइन, चुनाव चिन्हले होइन, इलामले जित्नेछ। म यो जितको अग्रिम शुभकामना इलामलाई दिन चाहन्छु। इलामले विवेक प्रयोग गर्नेछ र मिलन लिम्बूलाई अत्यधिक मतले विजयी गराएर एउटा अर्को घन्टी सङ्घीय संसदमा थप्नेछ। 22-22 जना हुनेछौँ र हामी तपाईँहरूको घर दैलोमा चुनावमा मात्र होइन, चुनाव पछाडि पनि आएर यहाँहरूको सुख दुःखमा सहभागी हुनेछौँ। यो माया, यो साथ, यो सद्भाव र विश्वासका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कुरा सुनिसकेपछि केही मान्छेको मन बदलियो होला, तर हाम्रो मन यस्तो छ कि कुरा त सुनिहाल्छौँ तर मन बदल्न धेरै गाह्रो हुन्छ। होइन, कुरा त ठिकै गर्यो, गरिरहन्छ, के हो र भन्छौँ, तर यही चोकमा फेरि अरू साथीहरूको पनि कार्यक्रम होला कुनै दिन, यहाँ आएर फेरि हामीलाई गाली गरेर गएपछि हो ठिक भने त्यसले पनि भन्नु होला, कसले ठिक भन्यो कसले ठिक भनेन त्यो छुट्याउने जिम्मा तपाईँको। सबैले आफ्ना मत राख्ने हुन्। त्यसैले आफ्नो विवेक प्रयोग गरेर, आफ्नो मताधिकारलाई प्रयोग गरेर एकपटक परिवर्तनको नयाँ सन्देश दिनुहोला। कैयौँ प्रश्नहरू आइरहन्छन्, प्रत्येक दिन आलोचनाहरू आइरहन्छन्, प्रत्येक दिन घेराबन्दीहरू आइरहेका छन्। वर्षौँदेखि देशलाई अरबौँ खरबौँ लुटेकाहरूले हामीलाई लुटेरा भन्न समेत भ्याइसकेका छन्। हामीसँग चोक चोकमा उभिएर जवाफ दिने कुराहरू केही पनि छैन। म बेइमानहरूको सभामा आफ्नो इमान्दारिताको प्रमाणपत्र बोक्दै हिँड्नेवाला पनि छैन। अब म तपाईँको आँगनमा आएको छु, म मिलन लिम्बू बोकेर आएको छु, तपाईँको ठाउँमा आएको छु। अब जवाफ तपाईँहरूले दिनुपर्नेछ। यसपटक इलामले जवाफ दिनुपर्नेछ। एकैपटक सबै प्रश्नको जवाफ इलामले दिन्छ भन्ने कुरामा विश्वास लिएर आएको छु। हिजो दुःख पर्दा, अप्ठ्यारो पर्दा, चाहे आफ्नो सन्तान विदेशमा अलपत्र पर्दा होस्, चाहे यहाँ कसैले ठगी गर्दा होस्, चाहे यहाँ कसैले अन्याय गर्दा होस्, यहाँ कसैले विभेद गर्दा होस्, तपाईँले सम्झिने मान्छेका रूपमा मैले काम गर्दै आएको हुँ। हिजो एउटा माइक्रोफोन र क्यामेराका भरमा तपाईँलाई परेको सुख दुःखमा साथ दिँदै आएको हुँ। मैले यात्रा नयाँ तय गरेको छु। 5-6 वर्षको टेलिभिजनको यात्रामा एउटा कुरा स्थापित भयो कि अन्याय परेको मान्छेलाई साथ दिन सकिन्छ भनेर। भर्खरै सुरु गरेको यो यात्रामा अलिकति समय पार गर्ने बित्तिकै म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि हामीले तपाईँले चाहेको अपेक्षा अनुसारको समाज निर्माणमा योगदान दिन सक्छौँ। त्यसैले त्यसका लागि अब तपाईँले केही पाइला चाल्नु परेको छ। म टेलिभिजनमा थिएँ भने मलाई अरू धेरै केही चाहिने थिएन, तर चुनाव र राजनीतिमा त भोट चाहिने रहेछ।
बिना भोट हामीले गर्न सक्ने कुरा खासै धेरै नहुने रहेछ। त्यसकारणले यसपटक यहाँहरूले आफ्नो अमूल्य मत मिलन लिम्बूलाई दिएर पठाइदिनु होला र हामीमाथि उठेका धेरै प्रश्नहरूको जवाफ यहाँहरूले दिनुहोला भन्ने मैले विश्वास लिएको छु। कयौँ आमा बुवाहरू मेरा विषयमा आएका विभिन्न अफवाह सुनेर रुनुहुन्छ, चिन्ता गर्नुहुन्छ। म उहाँहरूलाई भनिरहन्छु, चिन्ता नगर्नुहोस्। मैले त्यसले यो सुरुवात गर्दा राजनीतिमा आउँदाखेरि नै मलाई थाहा थियो यतिमै छोड्नेवाला कहाँ छन् र यति मात्र दुःख दिन्छन् र कति दुःख दिनेवाला छन्, त्यो म तयार भएर आएको छु। म तयार छु, जनताको अदालतमा उभिनका लागि म सदैव तयार छु। तर म बेइमानको सभामा आफ्नो इमानको परिचय पत्र बोकेर कहिले पनि हिँड्दिनँ। तर जनताको कठघरामा 24 घण्टा खडा हुन तयार छु। मलाई जनताले बनाएका हुन्, मलाई जनताले यहाँ पुर्याएका हुन्। मेरो जवाफदेहिता जनतासँग हो, आम जनतासँग हो। त्यसैले यहाँहरूले यसपटक मिलन लिम्बूलाई जवाफका रूपमा पठाइदिनु हुनेछ र त्यो सदनमा इलामका विषय इतिहासमा कहिल्यै नउठे जसरी उठ्नेछन्, जसरी अन्य साथीहरूलाई तपाईँले देख्नुभयो, पहिला सुन्नुभएको थिएन र सदनमा 101 साथीहरूले देशका मुद्दा उठाइरहनु भएको छ। अब आउने सदनमा यहाँको प्रतिनिधित्व गर्ने मान्छे मिलन लिम्बूले सदनमा इलामका विषयहरू उठाएर तिनलाई समाधान गरेको त्यो दृश्य तपाईँहरूले यहीँ बसेर हेर्नुहुनेछ। जनताले चाह्यो भने हुने रहेछ। 1.5 वर्ष अगाडि टेलिभिजनमा बोल्ने म जस्तो एउटा सामान्य मान्छेलाई तपाईँ जनताहरूले भोट दिएर राष्ट्रिय दल बनाएर 21 जना साथीहरू लिएर जाने बनाएर देशको उपप्रधान र गृहमन्त्रीको हैसियत दिलाउनु भएको छ। त्यो तपाईँले दिनुभएको हो, किनकि तपाईँले चाहनु भएको हो, जनताले चाहेका हुन्। अब इलामले चाह्यो भने त्यसै गरी अर्को इतिहास रच्न सकिन्छ। इतिहास धेरै पढ्यो इलामले, अब इतिहास रचना गर्छ इलामले। त्यसै गरी अर्को आँट अब इलामले गरोस्। मिलन लिम्बूलाई अत्यधिक बहुमतले विजयी गराउनका लागि मतपत्रमा देखिएको घन्टी चुनाव चिन्हमा सबैलाई भोट हाल्नका लागि भनिदिनु होला। हामीसँग प्रचार प्रसार गर्न सक्ने त्यति धेरै संयन्त्र छैन। यहाँहरूले हाम्रो प्रचार गरिदिनु पर्नेछ, गरिदिनु होला। र सुरक्षा निकायका साथीहरूलाई सबैतिरका लागि मैले भनेको छु, चुनावका बेलामा, मौन अवधिका बेलामा यहाँ थुप्रै गाडीहरू उकालो लाग्छन्, झोलाभरि पैसा बोकेर आउँछन्। त्यो झोलामा पैसा बोकेर आउनेहरूको त्यही झोलामा पैसा बाँड्नेहरूलाई कोचेर हिरासतमा कोचिदिनु होला भनेर मैले यहाँबाट भनिसकेको छु। जनताको मत किन्छु भन्ने, जनतालाई किन्छु भन्ने, लोकतन्त्रको अधिकारलाई सङ्कुचित पार्छु भन्ने जो जति मान्छेहरू छन् तिनलाई इलामले यसपटक सबक सिकाउनेछ भन्ने विश्वास लिएको छु। यो उपस्थितिका लागि, यो मायाका लागि, यो विश्वासका लागि धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा चाहन्छु। यहाँहरू सबैको भलो होस्, उन्नति होस्, सबको जय होस्। जय घन्टी।